आज मार्चको 8 तारिक अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आज बैंक तथा वित्तीय संस्थाहरू बन्द हुने। एमाले सरकारले राम्रो काम गर्दा गर्दै प्रतिक्रियावादीहरू मिलेर हटाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपालमै प्रतिस्पर्धी शिक्षा विकास गर्न आफूहरूले इट्टा राखिसकेको उल्लेख। चीनसँगको नाकामा देखिएको समस्या समाधानका लागि आग्रह गरिरहेको परराष्ट्र मन्त्री नारायण खड्काको दावी। माओवादी केन्द्रीय समितिमा युवालाई प्राथमिकता। अखिल क्रान्तिकारीका 6 पूर्व अध्यक्ष पनि केन्द्रीय समितिमा हटाए। एमसीसी विवाद समाधान गरेर पार्टीलाई एकताबद्ध गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्थानीय तह चुनावमा पार्टीले ठूलो सफलता प्राप्त गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। अब मतपत्रमा चुनाव चिन्ह हरियो रङको हुने। गएको 24 घण्टामा थप 88 जनामा कोरोना संक्रमण पुष्टि, 376 जना निको भए। ललितपुरमा एकै परिवारका 5 जनाको निसासिएर ज्यान गएको पुष्टि। पेट्रोलियम पदार्थ किन्न निगमलाई 4 अर्ब 25 करोड रुपैयाँ उपलब्ध गराइने। जागिरको लागि भन्दै फारम भराएर पैसा असुल्ने तर जागिर नदिने 9 जना पक्राउ, सचेत रहन आग्रह। पीडितको चरित्र हत्या गर्ने युट्युब च्यानलका सञ्चालक पक्राउ। पर्वतमा बन्यो सिसै सिसाको स्काई ब्रिज। सेयर बजार सामान्य बढ्यो, 2 अर्ब 60 करोड रुपैयाँको कारोबार। युक्रेनका राष्ट्रपतिसँग सिधै वार्ता गर्न रुसी राष्ट्रपतिलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रह। सर्वसाधारणको उद्धारका लागि रुसले प्रस्ताव गरेको करिडोर युक्रेनले अस्वीकार गर्यो। नेपालले श्रीलङ्का नेभीलाई 111 रनले हरायो। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ढाड दुख्ने समस्या र निको पार्नका लागि अपनाउन सकिने उपायहरूको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, तपाईँलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले खोलेका जागिरका रोजगारसँग सम्बन्धित सूचनाहरू, हेल्थ टिप्स र समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विजका साथ हामी उपस्थित भएका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल फागुन 24 गते मङ्गलबार, इस्वी सम्वत सन् 2022 मार्च 8 तारिक फागुन शुक्ल षष्ठी, आज नारी दिवस, इन्टरनेसनल वुमन डे। सबै नारीहरूलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नारीहरू, महिला दिदीबहिनीहरूलाई नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले पनि एउटा कमेन्ट नारीहरूको सम्मानका लागि एउटा कमेन्ट गर्न नबिर्सिनुहोला है। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। थप समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com चाहिँ लगन गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ अन्तर्राष्ट्रिय महिला दिवसको प्रसङ्गबाट। आज अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रमको आयोजना गर्दै मनाइँदैछ। हरेक वर्ष मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी प्रणेता क्लारा जेटकिनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषणका विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन सुरु गरिएको हो। नेपालमा पनि महिला दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी यो दिवस मनाइन्छ। महिला अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले र्याली, गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने कार्यक्रम रहेको जनाइएको छ। यसैबीच आज बैंक तथा वित्तीय संस्थाहरू बन्द रहने भएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा बैंक तथा वित्तीय संस्था बन्द हुने बताइएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले आज देशभरका बैंकहरू बन्द हुने जानकारी दिनुभएको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरू मिलेर आफू नेतृत्वको सरकारलाई हटाएको बताउनु भएको छ। अध्यक्ष ओलीले नेकपा एमाले नेतृत्वको सरकार ढलाउन संसारभरका प्रतिक्रियावादीहरू एक भएको भन्दै उनीहरू विरुद्ध प्रतिवाद गरेर अगाडि बढ्न पनि पार्टीका नेता र कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्टी निकट मानव अधिकारवादीहरूको संगठन मानव अधिकार एलायन्सको पाँचौं राष्ट्रिय महाधिवेशनलाई सोमबार पोखरामा उद्घाटन गर्दै उहाँले एमाले नेतृत्वको सरकारले राम्रो काम गर्दा गर्दै प्रतिक्रियावादीहरू मिलेर ढालिदिएको बताउनु भएको हो। अध्यक्ष ओलीले एक हुल स्यालको प्रसङ्ग निकाल्दै भन्नुभयो, स्यालको यस्तो धर्म हुन्छ, एउटा स्याल कराएको सुनेपछि सबैले ठाडो घाँटी लगाएर हु गर्नुपर्छ, नत्र टाउको फुटेर मर्छ। त्यसकारण दुनियाँभरिका प्रतिक्रियावादीहरू हाम्रा विरुद्ध ठाडो घाँटी लगाएर हु गरे, त्यसको वैचारिक र व्यवहारिक ढङ्गले जवाफ दिनुपर्छ, उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेबाट फुटेर नाम एकीकृत राखेको भन्दै कटाक्ष गर्नुभयो। अध्यक्ष ओलीले अरूले एमालेको उचाइ प्राप्त गर्न पनि नसक्ने तर ईर्ष्या भने गरिरहने चलन नै भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वको प्रतिस्पर्धी शिक्षा नेपालमै विकास गर्न सकिने बताउनु भएको छ। नवलपुरको कावासोतीमा रहेको मध्यबिन्दु बहुमुखी क्याम्पसको 16औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले भन्नुभयो, हामी हाम्रै देशमा दुनियाँको प्रतिस्पर्धी शिक्षा विकास गर्न सक्छौँ, जसका लागि हामीले इट्टा राखिसकेका छौँ, शिलान्यास गरिसकेका छौँ, उहाँले भन्नुभएको छ। उहाँले देश विकास कसरी गर्ने भन्ने बाटो लिइसकेको पनि जिकिर गर्नुभएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले चीनसँगको नाकामा देखिएको समस्या समाधानका लागि चिनिया पक्षसँग आग्रह गरेको बताउनु भएको छ। परराष्ट्र मन्त्री खड्काले सिंहदरबारमा पत्रकार सम्मेलन गरी चीनका विदेश मन्त्री वाङ यीसँग नाका खुलाउनका लागि झण्डै 1 घण्टा टेलिफोन संवाद गरेको उल्लेख गर्दै दुवै देशको हितका लागि पनि त्यो नाका खुलाउन ढिलाइ गर्न नहुने बताउनुभयो। यस्तै परराष्ट्र मन्त्री खड्काले नेपालमा छिट्टै उच्चस्तरीय भ्रमण हुने बताउनु भएको छ। विदेशबाट छिट्टै राष्ट्र प्रमुख वा प्रधानमन्त्री तहको उच्चस्तरीय भ्रमण हुने उहाँले जानकारी दिनुभएको छ। तर भ्रमण कसको हुने हो भन्ने चाहिँ समय आएपछि मात्र जानकारी गराउने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले पार्टीमा भावी नेतृत्व समेत तयार पार्ने उद्देश्यले युवालाई प्राथमिकताका साथ केन्द्रीय समितिमा समेटेको छ। काठमाडौँमा भइरहेको केन्द्रीय समितिको बैठकमा माओवादीले विद्यार्थी संगठनका पूर्व अध्यक्ष तथा सहायक संगठन वाइसिएल नेपालका अध्यक्ष लगायत युवालाई केन्द्रीय समितिमा ल्याएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा युवा, प्रौढ र वृद्ध तिनै उमेर समूहको उचित प्रतिनिधित्व गराउने लक्ष्यका साथ युवालाई विशेष भूमिका दिइएको जानकारी गराउनुभयो। अखिल क्रान्तिकारीका 6 जना पूर्व अध्यक्ष केन्द्रीय समितिमा अटाएको जनाइएको छ। गएको पुसमा सम्पन्न 8औं महाधिवेशनमा मनोनित हुन बाँकी केन्द्रीय सदस्य मध्ये सोमबार 97 जनाको नाम प्रस्ताव गरिएको थियो। केन्द्रीय समितिमा अटाएका युवा नेतामा सुरेन्द्र बस्नेत, तिलकराज भण्डारी, उत्तम अधिकारी, दीपक देवकोटा, विजय गौतम, रञ्जित तामाङ रहनु भएको छ। त्यस्तै रमेश मल्ल, नरेन्द्र नेउपाने, रत्न ढकाल र सन्तोष विष्टलाई पनि केन्द्रीय सदस्यमा मनोनयन गरिएको बताइएको छ। यस्तै शैलेन्द्र घिमिरे, दीपक कोइराला, इन्द्र गोतामी, सुदीप कुँवर र सूर्यमान दोङ पनि केन्द्रीय समितिमा समेटिनु भएको छ। शङ्कर दुलाल, ठाकुर विक, तेज बहादुर परियार, घनेन्द्र बराइली र पदम बहादुर केन्द्रीय सदस्य बन्नुभएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनले पार्टीमा देखिएको समस्या हल भएको बताउनुभयो। सोमबार सकिएको केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले एमसीसीलाई लिएर जो समस्या देखा परेको छ, मिडियामा अतिरञ्जित प्रचारहरू पनि देखिएको थियो, तर हामीले धैर्यतापूर्वक रचनात्मक ढङ्गले समाधान गर्यौं र पार्टीलाई एकताबद्ध गरेका छौं, उहाँको भनाइ छ। बैठकमा व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनबारे नेताहरूलाई फरक मत राख्न दिने र स्थानीय चुनावपछि 20 जेठमा बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्ने सहमति भएको छ। अब पार्टी एउटै कार्यक्रम लिएर आफूहरू चुनावमा जाने प्रचण्डले बताउनुभयो।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तह चुनावमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने दावी गर्नुभएको छ। रामेछाप जिल्लाबाट विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूलाई काठमाडौँमा स्वागत गर्दै अध्यक्ष नेपालले आसन्न स्थानीय तहको चुनावमा अन्य पार्टीहरूसँग तालमेल गरी ठूलो सफलता हात पार्ने उहाँको भनाइ छ। पार्टीले आउँदो चुनावमा केन्द्रित भएर टोलटोलमा संगठन विस्तार र परिचालनमा लागेको पनि उहाँले बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरोको पहिलो बैठक काठमाडौँमा रहेको एक ब्याङ्क्युटमा पनि सुरु भएको जनाइएको छ। निर्वाचन आयोगले अब मतपत्रमा चुनाव चिन्ह हरियो रङको हुने बताएको छ। आयोगले आउँदो स्थानीय तह चुनावको तयारी बारे गरेको नियमित पत्रकार सम्मेलनमा अबको मतपत्रमा चुनाव चिन्ह हरियो रङको हुने बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखाना र सामग्री ढुवानी व्यवस्थापनका लागि हेलिकप्टर, ट्रक र कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना गरिएको पनि जानकारी दिनुभयो। उहाँले निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षाका लागि अडियो भिडियो सामग्री तयार पार्नका लागि चुनाव सम्बन्धी गीती सन्देश, संवादमूलक सन्देश र चलचित्र लघुकथा लेखन प्रतियोगिताका लागि प्रकाशित सार्वजनिक सूचना अनुसार प्राप्त भएका रचनाहरूको मूल्याङ्कन भइरहेको र ती सामग्रीहरू आयोगले उपयोग गर्ने पनि बताउनु भएको छ। आउँदो वर्षको 2079 वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले धमाधम तयारी गरिरहेको छ। गएको 24 घण्टामा नेपालमा 88 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR, antigen र RDT गरेर 8638 जनाको नमुना परीक्षण गर्दा 88 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 376 जना संक्रमण मुक्त भएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 9,59,469 जना पुगेको छ। अहिले 6150 जना सक्रिय संक्रमित रहेको बताइएको छ। ललितपुरमा एकै परिवारका 5 जनाको निसासिएर ज्यान गएको पुष्टि भएको छ। बेहोस भएका 22 वर्षका सुभाष तामाङको उपचारमा संलग्न ललितपुरको पाटन अस्पतालका डाक्टरले कार्बन पोइजनिङका कारण अर्थात् कोइला बालेर सुतेकाले निसासिएर ज्यान गएको बताएको ललितपुरका प्रहरी प्रवक्ता एवं एसपी सिद्धिविक्रम शाहले जानकारी दिनुभयो। डाक्टरका अनुसार ज्यान जानुमा अरू कारण खासै देखिएको छैन। गम्भीर अवस्थाका तामाङको पनि अहिले उपचार भइरहेको बताइएको छ। सरकारले सञ्चित बचत शून्यमा झारेपछि अप्ठ्यारोमा पुगेको नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको खरिदका लागि रकम उपलब्ध गराउने भएको छ। मूल्य स्थितिकरण कोषको सोमबार बसेको बैठकले निगमले इन्डियन आयल कर्पोरेसन IOCलाई भुक्तानी गर्नुपर्ने पहिलो किस्ता बापतको नपुग 4 अर्ब 25 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। गएको बिहिबार पेट्रोलियम पदार्थको मूल्य समायोजनपछि पनि 15 दिनमा झण्डै 2 अर्ब 50 करोड रुपैयाँ घाटा रहेको निगमले जनाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएपछि निगमको खरिद मूल्य बढेर घाटा बढ्दै गएको छ। जागिर दिने भन्दै विज्ञापन खुलाउने, फारम शुल्क र जब ग्यारेन्टी शुल्क लिएर नागरिकलाई ठग्ने 9 जना काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँका विभिन्न ठाउँमा जब सेन्टर खोलेर जागिर दिने भन्दै विभिन्न सञ्चार माध्यममा विज्ञापन दिने आवेदकहरूबाट 500 रुपैयाँसम्म फारम शुल्क लिने र 6000 रुपैयाँसम्म जब ग्यारेन्टी शुल्क लिनेहरू पक्राउ परेको महानगरीय अपराध महाशाखाले जनाएको छ। नयाँ बानेश्वरको सोसाइटी वेलफेयर म्यानेजमेन्टका सञ्चालक अर्घखाँचीका अमर पाण्डे र तिलक पाण्डे, बालाजुको जब प्लेसमेन्टका सञ्चालक लमजुङका आनन्द मरहट्टा, कोटेश्वरको MN मल्टिप्रपोजका सञ्चालक सिराहाका विवेक यादव र AVS jobs training सेन्टरका सञ्चालक ओखलढुङ्गाका अश्विन राई पक्राउ परेको जनाइएको छ। यस्तै कोटेश्वरमा सिन्धु रोजगारी सेवा सञ्चालन गर्ने सिन्धुलीका घनश्याम पहाडी, चावाहिलमा प्रासना जब इन्टरनेसनल मल्टिप्रपोजका सञ्चालक रौतहटकी सृजना लामिछाने, कोटेश्वरको क्विक मान्डु MP private लिमिटेडका सञ्चालक विराटनगरकी ज्ञानु नेउपाने र कोटेश्वरमा अनमोल जब मल्टिपल प्राली सञ्चालन गर्ने रौतहटका रामबचन कुमार यादवलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले फारम भर्ने व्यक्तिहरूलाई विज्ञापनमा उल्लेखित शर्त बमोजिमको काममा नलगाउने तथा जागिरमा लगाइहाले पनि तोकिए अनुसारको तलब र सुविधा नदिई केही समयमा नै जागिर छोड्न बाध्य बनाउने गरेको पाइएको अपराध महाशाखाले जनाएको छ। यस्तो कुनै एक जब सेन्टरमा फारम दर्ता गरिसकेको व्यक्तिलाई तपाईँको जागिर पक्का भइसकेको छ भनी अर्को जब सेन्टरमा पठाएर त्यहाँ समेत फारम शुल्क असुल्ने गरेको पाइएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा जागिर लगाइदिने प्रलोभनमा ठगी भइरहेको पाइएकाले रोजगारदाता कम्पनीको पृष्ठभूमि अध्ययन गर्न सम्बन्धित सबैमा प्रहरीले अनुरोध पनि गरेको छ। पीडितको चरित्र हत्या गर्ने सेलेब नेपाल नामक युट्युब च्यानलका सञ्चालक पक्राउ परेका छन्। पीडितको मानमर्दन र चरित्र हत्या गर्ने उद्देश्यले भ्रामक समाचार सम्प्रेषण गर्ने गुल्मीको भनभने घर भई बुटवल बसेर युट्युब च्यानल चलाउने राहुल थापालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थपको अनुमतिसहित थप अनुसन्धान भइरहेको प्रहरीको साइबर ब्युरोले जनाएको छ। यस्तै फेसबुकमा नाबालिकाको अश्लील तस्बिर र अश्लील स्ट्याटस फेसबुकमा अपलोड गरेर उनको चरित्र हत्या गर्ने ललितपुरका विकास महर्जनलाई पनि प्रहरीले पक्राउ गरेको छ। नेपालमै पहिलो पटक सिसै सिसाको पुल स्काई ब्रिज सञ्चालनमा आएको छ। पर्वतको कुस्मा बजारमा कालीगण्डकी नदीको खोजमा बनेको स्काई ब्रिज सोमबारदेखि सञ्चालनमा आएको हो। गृह जिल्ला पर्वतमा बनेको स्काई ब्रिजको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले उद्घाटन गर्नुभयो। उद्घाटनका क्रममा अध्यक्ष तिमिल्सिनाले कालीगण्डकी नदी कुनै बेला बलेवा र कुस्मावासीहरूका लागि अभिशाप बनेको भए पनि अहिले वरदान साबित भएको बताउनुभयो। उहाँले कालीगण्डकी खोजमा बनेका र बन्दै गरेका साहसिक पर्यटकीय खेलहरूले पर्वत मात्र नभई समग्र नेपाल नै साहसिक खेलको गन्तव्यका रूपमा विकास हुँदै गएको पनि बताउनु भएको छ। कालीगण्डकी नदीको सतहदेखि झण्डै 250 मिटरको उचाइमा रहेको पुलबाट नदी र भिरको दृश्य छर्लङ्ग देखिन्छ। तल हेरेर डर र आनन्द दुवै लिन सकिने गरी पुल बनेको छ। एकै पटकमा 100 जनासम्मले स्काई ब्रिजको मजा लिन सक्ने कम्पनीका निर्देशक राजकुमार बस्नेतले जानकारी दिनुभएको छ। आइतबार सामान्य घटेको सेयर बजार परिसूचक नेप्से सोमबार सामान्य बढेको छ। नेप्से 1.54 अङ्कले बढेर 2544.93 बिन्दुमा पुगेको छ। सोमबार बैंकिङ, होटल, निर्जीवन बीमा, उत्पादन र अन्य समूहको सेयर सामान्य बढेको छ। जीवन बीमा, व्यापार विकास बैंक, जलविद्युत, फाइनेन्स र माइक्रो फाइनेन्स समूहको सेयर भने घटेको छ। सोमबार 230वटा कम्पनीका 53,15,000 कित्ता सेयर 2 अर्ब 60 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 27 करोड 69 लाख रुपैयाँको सेयर किनबेच भएको छ। सोमबार बुद्ध भूमि नेपाल हाइड्रोको सेयर झण्डै 6% र बोटलर्स नेपालको सेयर 5.5%ले बढेको छ। सबैभन्दा धेरै पाँचथर पावर कम्पनीको सेयर झण्डै 7%ले घटेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग सोमबार कुराकानी गरेका छन्। कुराकानीका क्रममा प्रधानमन्त्री मोदीले राष्ट्रपति पुटिनलाई युक्रेनका राष्ट्रपतिसँग सिधै वार्ता गर्न सुझाव दिएको बताइएको छ। दुई नेता बीच भएको टेलिफोन वार्तामा मोदीले युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग सिधै वार्ता गरेर समस्याको निकास खोज्न अनुरोध गर्नुभएको रोइटर्सले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण गरिरहेका बेला प्रधानमन्त्री मोदीले चिन्ता व्यक्त गर्दै युद्ध अन्त्य गराउने प्रयास स्वरूप राष्ट्रपति पुटिनसँग वार्ता गर्नुभएको हो। रुसका राष्ट्रपति पुटिनले युक्रेनका राष्ट्रपतिसँग वार्ता गरेमा समस्या समाधान हुने विश्वास पनि प्रधानमन्त्री मोदीले व्यक्त गर्नुभएको छ। भारतीय प्रधानमन्त्रीको कार्यालयद्वारा जारी वक्तव्यमा उहाँहरू बीचमा झण्डै 50 मिनट कुराकानी भएको उल्लेख गरिएको छ। सर्वसाधारणको उद्धारका लागि रुसले प्रस्ताव गरेको करिडोर युक्रेनले अस्वीकार गरेको छ। रुसले राजधानी किएभसहित 4वटा सहरमा अस्थायी युद्धविराम घोषणा गर्दै सर्वसाधारणको उद्धारका लागि 6वटा करिडोर प्रस्ताव गरेको छ। तर प्रस्ताव गरिएका करिडोरमध्ये 4वटा करिडोर रुस वा बेलारुस जान मात्र प्रयोग गर्न सकिने भन्दै युक्रेनले अस्वीकार गरेको हो। युद्धमा बेलारुसले रुसलाई सहयोग गरिरहेको छ। युक्रेनका उप प्रधानमन्त्री इरिना भेरेस्चुकले आफ्ना नागरिकलाई जानाजान बेलारुस वा रुस पठाउन नसक्ने बताउनु भएको बीबीसीले जनाएको छ। आक्रमण गरिरहेका देशमा शरणार्थी पठाउने प्रस्ताव अनैतिक रहेको युक्रेनले बताएको छ। युक्रेनले सर्वसाधारणलाई रुसबाट टाढा पश्चिमी युक्रेनतिर जान बाटो खोलिदिनु पर्ने माग गरेको छ। पहिलो अभ्यास खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का नेभीलाई 111 रनले हराएको छ। कोलम्बोमा नेपालले दिएको 215 रनको लक्ष्य पछ्याएको श्रीलङ्का नेभी 28 ओभर 5 बलमा 103 रन बनाउँदा अल आउट भयो। श्रीलङ्काका एम मधुशङ्कारले 30 रन बनाउनु बाहेक अरूले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ नेपालका कप्तान सन्दीप लामिछानेले 3, ज्ञानेन्द्र मल्ल र विक्रम शोभले 2-2 तथा करण केसी, दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 1-1 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 214 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 43 रन बनाए। यस्तै आसिफ शेखले 36, विनोद भण्डारीले 22, करण केसीले 16, कमल सिंह ऐरीले 15, कुशल भुर्तेलले 13, रोहित पौडेलले 13, सागर ढकालले 13, कप्तान सन्दीप लामिछानेले 11, विक्रम शोभले 11 र ज्ञानेन्द्र मल्लले 2 रन बनाए। संयुक्त अरब इमिरेट्स युएईमा हुने विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत एक दिवसीय श्रृङ्खलाका लागि अभ्यास खेल खेल्न नेपाली टोली श्रीलङ्कामा रहेको छ।
समाचारको क्रममा अब केही रोजगारसँग सम्बन्धित जानकारीहरू। कर्मचारी आवश्यकता भनेर महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले विज्ञापन खोलेको छ र एकजना प्रबन्धक, सहायक प्रबन्धक, वरिष्ठ अधिकृत, अधिकृतको कर्मचारी आवश्यकता भनेर उसले जानकारी गराएको छ। यहाँहरूले माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा गएर यसको बारेमा थप जानकारी लिन सक्नुहुनेछ र यसका लागि आवेदन दिने अन्तिम म्याद भनेको आगामी चैतको 7 गते कार्यालय समयभित्र रहेको छ। त्यस्तै एनआईसी एसिया लघुवित्त वित्तीय संस्थाले कर्मचारी आवश्यकता खोलेको छ। विभिन्न पदहरूमा सहायक प्रबन्धक, नायब प्रबन्धक, प्रबन्धक लगायतका चाहिँ पदहरूमा कर्मचारी आवश्यकता भनेर एनआईसी एसियाले खोलेको छ र विभागीय प्रमुखहरू, प्रदेशका उपप्रदेशका प्रमुखहरू अनि प्रदेश असुली प्रमुख, प्रदेश अनुगमन अधिकृत, डाटाबेस एडमिनिस्ट्रेसन, IT officer, शाखा प्रबन्धक, कनिष्ठ सहायक, प्रशिक्षार्थी सहायक लगायतका कर्मचारीहरूको माग भई आएको छ एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडबाट। र यसको दरखास्त दिने अन्तिम म्याद भनेको 2078 चैतको 6 गतेसम्म रहेको छ र थप जानकारी तपाईँले एनआईसी एसिया लघुवित्त वित्तीय संस्थाको चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ एचआईडिसिएल ले। एचआईडिसिएल भनेको Hydro Electricity Investment and Development Company Limited हो र यसले कानुन अधिकृत एकजना, सूचना तथा सञ्चार अधिकृत एकजना मागेको छ एचआईडिसिएलले र यसको पनि दरखास्त दिने अन्तिम म्याद भनेको चैतको 6 गते रहेको छ र यसको बारेमा थप जानकारी बुझ्नका लागि तपाईँले hidcl.org.np मा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी ग्रामीण सामुदायिक विकास केन्द्रले पनि कर्मचारी आवश्यकता माग भएको जानकारी गराएको छ, विज्ञापन खोलेको छ, खास गरी प्रोग्राम कोअर्डिनेटर र यो चाहिँ विशेष गरी लमजुङ जिल्लालाई आधारित रहेर ग्रामीण सामुदायिक विकास केन्द्रले चाहिँ विज्ञापन खोलाएको छ। प्रोग्राम कोअर्डिनेटर अनि पुरुष अफिसर, त्यस्तै गरी JTA, shelter engineer, sub engineer लगायतका विभिन्न 12वटा पदमा चाहिँ विज्ञापन खुलेको छ र यहाँहरूले यसमा यदि दरखास्त दिन चाहनुहुन्छ भने ग्रामीण सामुदायिक विकास केन्द्रको अफिसियल वेबसाइट अथवा त्यो अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसका लागि चाहिँ तपाईँले 12 मार्च 2022 सम्म चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। यो जानकारी हामीले रोजगारसँग सम्बन्धित विषय यहाँहरूलाई जानकारी गरायौँ र तपाईँहरूलाई हाम्रो यो प्रयास कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले ढाड दुख्ने समस्या र निको पार्न के गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अमेरिकामा भएको एक अध्ययन अनुसार अस्पताल भर्ना हुने मध्ये 56% मानिस ढाड दुख्ने समस्याबाट पीडित छन्। The truth about back pain पुस्तकका सहलेखक तथा वैज्ञानिक टड स्नेइटका अनुसार ढाड दुख्ने समस्याका लागि खराब बानीहरू जिम्मेवार छन्। यसका लागि दैनिक गतिविधिप्रति सतर्क र सचेत रहन जरुरी छ। उठ्दाको तुलनामा लगातार बस्दा स्पाइनको हड्डीमा धेरै दबाब पर्छ भन्ने कुरा थोरै मानिसलाई मात्र थाहा हुन्छ। विशेषज्ञको तुलनामा यो तरिकाले तुलनात्मक रूपमा 40% सम्म दबाब पार्छ। यसकारण लामो समयसम्म एकै स्थानमा बस्नुपर्नेहरूलाई बेला बेलामा उठेर टहलिन सल्लाह दिइन्छ। कयौं घण्टासम्म एकै स्थानमा बसेर काम गर्दा पीठको मांसपेशी कमजोर हुन थाल्छ। यस्ता मांसपेशीमा लामो समयसम्म कुनै गतिविधि आउँदैन र यसको लचिलोपनामा असर पर्न थाल्छ। त्यसो भए के गर्ने त? अफिसको काममा समय समयमा ब्रेक लिन जरुरी छ। फोन कुरा गरिरहँदा र आफ्नो सहकर्मीसँग कुरा गरेको समयमा कुर्सीमा थोरै सुतेको मुद्रामा बस्नुपर्छ, तर कुर्सी भने त्यही स्थितिमा रहनुपर्छ जसले पिठ्यौँ र कम्मरलाई सपोर्ट दियोस्। यस्तो बेलामा टाउको भने सिधा गर्नुपर्छ, पानी ल्याउने जस्ता काम आफै गर्नुपर्छ। कुर्सीको सही चयन। कुर्सीमा आरामसँग बस्ने बानीले इनर्जी लेभल कम हुन्छ र तौल बढ्न थाल्छ। साथै पिठ्यौँ र गर्दनमा समेत समस्या आउन सक्छ। टेक्सास ब्याक इन्स्टिट्युटका चिरोप्र्याक्टिक डिभिजनका निर्देशक डेरेन डब्लु मार्लोका अनुसार कार चलाउँदा समेत बस्ने तरिका सही हुनुपर्छ। त्यसैले स्टियरिङ व्हीलमा बस्दा सधैँ 90 डिग्रीको एङ्गल बनाएर बस्नुपर्छ। नियमित जिम जानुहोस्। सक्रिय जीवनशैली मांसपेशी र जोर्नीको पीडालाई कम गर्न मद्दत गर्छ।
एक अनुसन्धानका अनुसार ढाड दुख्ने समस्याको मुख्य कारण मानिसको सक्रियतामा 40%ले कमी आउनु हो। चिकित्सकका अनुसार यस्ता व्यक्तिले मर्निङ वाक, जगिङ आदि गर्नुपर्छ, जसले मांसपेशी खुम्चने समस्या हटाउँछ। यस्तो अवस्थाले हिप्स र घुँडाको पछाडिको मांसपेशीको स्ट्रेचिङका लागि फाइदा पुग्छ र मांसपेशीको थकान पनि कम हुन्छ। योगा गर्नुपर्छ। मांसपेशी खुम्चने, रक्तनलीमा रक्तसञ्चार कम हुने र तनावका कारण समस्या कम गर्न योगा निकै लाभदायी हुन्छ। युनिभर्सिटी अफ वासिङटनका अनुसन्धानकर्ताका अनुसार ढाडको तल्लो भागको दुखाइ आधुनिक तरिकाको तुलनामा योगाबाट चाँडै निको हुन्छ। करिब 101 जना बिरामीमा गरिएको अनुसन्धानमा वैज्ञानिकहरू यो निष्कर्षमा पुगेका थिए। यसका लागि तालिम प्राप्त योग गुरुलाई सम्पर्क गर्न सकिन्छ। धेरै टिभी हेर्नु पनि एउटा कारण हो। दैनिक धेरै समय टिभी हेर्ने बानीले पनि ढाड दुख्ने समस्या निम्तन सक्छ। एक अध्ययनका अनुसार जो मानिस टिभी या कम्प्युटर अगाडि एक हप्तामा 15 घन्टाभन्दा बढी समय बिताउँछन्, उनीहरू लोवर ब्याक पेनबाट बढी पीडित हुन्छन्। अर्को हो तनाव हटाउनुपर्छ। मनमा भएको कुनै पनि प्रकारको रिस, तनाव आदिलाई निकाल्ने हो भने पनि ढाड दुख्ने समस्याबाट मुक्ति पाउन सकिन्छ। डच योग मेडिकल सेन्टरमा गरिएको अनुसन्धानमा यो निष्कर्ष निकालिएको हो। अनुसन्धानकर्ता जेम्स डब्ल्यू कार्सनका अनुसार व्यक्तिको भावनात्मक स्तर तथा विचारको मांसपेशीमा हुने पीडाबीच सिधा सम्बन्ध रहेको हुन्छ। हामीले आज ढाड दुख्ने समस्या र कसरी कम गर्न सकिन्छ भन्ने उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब हाम्रो नियमित स्तम्भ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।